सर्वोच्च अदालतले व्यवसायी शेखर गोल्छालाई 24 घण्टाभित्र उपस्थित गराउन आदेश दिएको छ। मंगलबार न्यायाधीश निर्भध्वज निरौलाको इजलासले बन्दी प्रत्यक्षीकरणको रिटमा गोल्छालाई उपस्थित गराउन आदेश दिएको हो। गोल्छाकी श्रीमती सीमा गोल्छाले आफ्ना श्रीमानलाई प्रहरीले गैरकानुनी थुनामा राखेको भन्दै आइतबार बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। उक्त रिटमा सुनाइ गर्दै विपक्षी महान्यायाधीश वक्तालाई बाटोको म्याद बाहेक सूचना पाएको मितिले 24 घण्टाभित्र गोल्छासहित लिखित जवाब पेश गर्न आदेश दिएको छ। बाटोको म्याद बाहेक सूचना म्याद पाएको मितिले 24 घण्टाभित्र महान्यायाधीशको कार्यालय मार्फत रिट निवेदनको एकाएक प्रति नक्कल समेत साथै राखी विपक्षीका नाममा सूचना म्याद जारी गरी म्यादभित्र लिखित जवाब परे वा अवधि व्यतीत भएपछि निवेदनलाई म्याद थप गरी अनुसन्धान भइरहेको भनिएको फाइल समेत झिकाली नियमअनुसार पेश गर्न आदेशमा भनिएको छ। गोल्छा नेपाल बीमा प्राधिकरणको प्रतिवेदन अनुसार सेयर कारोबारमा बीमा ऐन विपरीत कसुर गरेको भन्दै केन्द्रीय अनुसन्धान ब्युरोको हिरासतमा छन्। उनलाई सोमबार मात्रै जिल्ला अदालत काठमाडौँका न्यायाधीश दण्डपाणी लामिछानेको इजलासले 3 दिन हिरासतमा राख्न म्याद थप भएको थियो। सरकारले संसदीय प्रक्रिया छल्न आह्वान भइसकेको संसद अधिवेशन स्थगित गरी दुईवटा अध्यादेश ल्याएको छ। यसअघि प्रधानमन्त्री बालेन शाह नेतृत्व मन्त्रिपरिषदले वैशाख 8 गते गरेको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय संसदका दुवै सदनको अधिवेशन आह्वान गरेका थिए। वैशाख 17 गतेका लागि आह्वान गरिएको उक्त अधिवेशन वैशाख 10 गते मन्त्रिपरिषदकै सिफारिसमा राष्ट्रपतिबाट स्थगित गरिएको थियो। त्यतिबेला प्रधानमन्त्रीका प्रेस सल्लाहकार तथा अनुसन्धान विज्ञ दीपा दाहालले तयार अपुग भएकोले अधिवेशन स्थगित गरिएको बताएका थिइन्। बजेट अधिवेशनका लागि तयारी नपुगेका कारण संसद अधिवेशन स्थगित गर्न सरकारले राष्ट्रपति समक्ष सिफारिस गरिएको हो। त्यसै अनुसार राष्ट्रपतिज्यूले संसद अधिवेशन स्थगित गर्ने निर्णय गर्नुभएको हो। उनको भनाइ थियो, यसबाहेक सरकारका केही मन्त्रीले पनि संसदलाई बिजनेस नभएकोले अधिवेशन स्थगित गरिएको बताएका थिए। यसरी एक साता अघि मात्रै तयारी नपुगेको भन्दै संसद अधिवेशन स्थगित गरिएको सरकारले यही मौकामा संसदीय प्रक्रिया छल्दै दुईवटा अधिवेशन जारी गर्नु राष्ट्रपति कार्यालय पठाइएको हो। सोमबारको मन्त्रिपरिषद बैठकले संसद अधिवेशन छल्दै ल्याएको दुई अधिवेशनमा संवैधानिक परिसर र सहकारी सम्बन्धी अध्यादेश छन्। सुकुम्बासीलाई हटाउन थालेको भन्दै मंगलबार बेलुका तुलसीपुरमा प्रदर्शन भएको छ। टाउकोमा कालो पट्टी बाँधेका प्रदर्शनकारीले विभिन्न नाराबाजी गर्दै बजारको परिक्रमा गरेका थिए। उनीहरूले गरिबलाई होइन, गरिबी हटाऊ, गरिबलाई बाँच्न दे, बालेन सरकार मुर्दाबाद, बालेन सरकार राजीनामा दे, जनताको घर भत्काउन पाइँदैन, सुकुम्बासी यो देशको नागरिक होइन र भन्ने जस्ता नाराहरू लगाएका थिए। मंगलबार मात्रै घोराहीमा भएको छलफलले सार्वजनिक तथा सरकारी जग्गामा अतिक्रमण गरी बनाइएका संरचना हटाउने निर्णय गरेको थियो। प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालको अध्यक्षतामा जिल्लाका सबै पालिकाका प्रमुख सहित बसेको बैठकले अतिक्रमण गरी बनाएका अवैध संरचनाहरू तत्काल हटाउने निर्णय गरेको छ। सडक किनार, सार्वजनिक स्थल, एलाइन तथा प्रति जग्गा बनाइएका टहरा तथा अस्थायी संरचना हटाउने निर्णय भएको हो। त्यस्ता संरचना हटाउनु पूर्व सार्वजनिक सूचना जारी गर्न सहमति भएको बैठकमा सहभागी एकजना पालिका प्रमुखले बताए। स्थानीय सरकार सञ्चालन ऐन 2074 र स्थानीय प्रशासन ऐन 2080 अनुसार सार्वजनिक सरकारी एलाइन तथा प्रति जग्गाको संरक्षण तथा अतिक्रमण हटाउने जिम्मेवारी स्थानीय तह र प्रमुख जिल्ला अधिकारीको हुने व्यवस्था छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले महाधिवेशनको मिति तोकेको छ। तत्कालीन माओवादी केन्द्रले विशेष महाधिवेशन गर्ने गरी आयोजक कमिटीमा रूपान्तरण गरे पनि एकीकृत समाजवादीसँग एकता गरेपछि महाधिवेशन धकेलिएको थियो। आगामी मङ्सिर 11 देखि 15 गतेसम्म महाधिवेशन गर्ने गरी कार्यतालिका बनाइएको प्रवक्ता प्रकाश ज्वालाले जानकारी दिए। उनका अनुसार जेठ मसान्तरसँग प्रदेश, पालिका, वडा र जनसङ्गठनहरूको सङ्गठनात्मक समायोजनाको काम सक्न निर्देशन दिएको छ। असार र साउनसम्म श्रम शिविर सञ्चालन गर्ने, सदस्यता नवीकरण र विस्तारको काम सकिने निर्णय गरिएको ज्वालाले बताए। भदौ 15 गतेसम्म वडा।
अधिवेशन सम्पन्न गर्ने, भदौ 16 देखि भदौ मसान्तरसम्म पालिका अधिवेशन सम्पन्न गर्ने निर्णय भएको उनले बताए। असोज मसान्तरसम्म जिल्ला अधिवेशन सम्पन्न गर्न कार्तिक 15 गतेसम्म प्रदेश अधिवेशनहरू सम्पन्न गरिसक्ने निर्णय भएको उनले बताए। दस्तावेज र प्रतिनिधि सम्बन्धी आवश्यक व्यवस्था कार्यसमिति बैठकबाट निर्णय गरिने र कार्यविधि तहगत कमिटीमा पठाइने उनले बताए। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मङ्गलबार मध्याह्नसम्म 1000 भन्दा बढी परिवारले सुकुम्बासीका रूपमा आफ्नो नाम र विवरण दर्ता गराएका छन्। सरकारले सुरक्षा बल प्रयोग गरी थापाथली, गौरीगाउँ, सिनामङ्गल, मनोहर लगायतका सुकुम्बासी बस्ती भत्काएपछि डरले लाखापाखा लागेका सुकुम्बासीहरू सम्पर्कमा आउन थालेका हुन्। 1078 परिवारले आफूलाई सुकुम्बासी भन्दै नाम दर्ता गराएको विवरण सङ्कलनमा संलग्न एक अधिकारीले बताए। उनका अनुसार एउटा परिवारमा औसत 4 जना सदस्य छन्। यसअनुसार अहिलेसम्म 4000 भन्दा बढीको नाम दर्ता भएको छ। यसमध्ये 1500 भन्दा बढी बालबालिका छन्। आफै आवास र खानपिन प्रबन्ध गर्न नसकेका परिवारको विवरण सङ्कलन गर्न सरकारले दशरथ रङ्गशालामा हेल्प डेस्क राखेको छ। त्यहाँ विवरण टिपेपछि विभिन्न 5वटा होल्डिङ सेन्टरमा उनीहरूको बस्ने व्यवस्था गरिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र उपत्यका विकास प्राधिकरणले उनीहरूको विवरण राखेका छन्। समिति र प्राधिकरणले रङ्गशाला पश्चिमतर्फको कुनाबाट छुट्टा छुट्टै डेस्क राखेर फारम भरिरहेका छन्। रङ्गशालामा छुट्टै डेस्क राखेर उनीहरूको स्वास्थ्य परीक्षण गर्ने र खाना खुवाउने काम भइरहेको छ। यसको समन्वय काठमाडौँ महानगरपालिकाले गरिरहेको छ। थापाथलीबाट विस्थापित सुकुम्बासीहरू धेरैजसो यहाँ आइसकेका छन् भने सिनामङ्गल, गौरीगाउँ, शान्तिनगरबाट पनि आउने क्रम जारी छ। आइतबारबाट सिनामङ्गल, गौरीगाउँ, शान्तिनगर क्षेत्रका बस्तीबाट आउनेको सङ्ख्या ह्वात्तै बढेको छ। 37 पटक मुद्दा परिसकेका व्यक्तिलाई प्रहरीले फेरि चोरी आरोपमा पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले चोरी आरोपमा एकजना पुरुषलाई पक्राउ गरेको एसपी रमेश्वर कार्कीले जानकारी दिए। तनहुँ घर भई काठमाडौँको टेकु बस्दै आएका 39 वर्षीय सन्तोष राणाभट्ट पक्राउ परेका हुन्। उनीमाथि पछिल्लो समय वैशाख 11 गते काठमाडौँ 31 सचेतना मार्ग स्थित घरमै, वैशाख 8 गते कालो पुल स्थित घरमा, वैशाख 14 गते टोखा जागरण टोलमा चोरी गरेको आरोप छ। घरमा कोही नभएको मौका छोपी ताला फोडेर सुन तथा चाँदीका गरगहना चोरी गरेको आरोपमा उनीमाथि छ। यसरी चोरी गरेको आरोपमा प्रहरीले उनलाई टेकुबाट सोमबार पक्राउ गरेको हो। पक्राउ पर्दा उनलाई 191 ग्राम सुनको गहना, 680 ग्रामको तिलहरी र पोते गरी 317 ग्राम चाँदीको गहना, विदेशी मुद्रा, 19वटा धातुका सिक्का, 5वटा घडी, 2वटा मोबाइल, 2 खुकुरी र एउटा रड फेला परेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विद्यालयको भवन निर्माण गर्दा भ्रष्टाचार गरेको आरोपमा प्रधानाध्यापक र लेखापाल विरुद्ध मुद्दा दायर गरेको छ। झापा दमक नगरपालिका 2 को श्री हिमालय माध्यमिक विद्यालयका प्रधानाध्यापक ओमप्रसाद उपाध्याय आचार्य र लेखापाल दया सागर आचार्य विरुद्ध अख्तियारले मङ्गलबार विशेष अदालत मुद्दा दायर गरेको हो। विद्यालयको भवन निर्माणमा 1,48,53,000 रुपैयाँ भए पनि विद्यालय 2,07,79,000 रुपैयाँ भुक्तानी गरेको अख्तियारका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिए। उनका अनुसार भवन निर्माणमा मात्र झुटा बिल तथा कागज तयार गरी 59,26,000 रुपैयाँभन्दा बढी रकम भुक्तानी गरिएको देखिएको छ। उनीहरूले आपसी मिलोमतोमा 16,60,000 रुपैयाँ बेरुजु देखाएको रकम हिनामिना गर्नुका साथै विद्यालयको 17,96,000 रुपैयाँ व्यक्तिगत प्रयोजनमा प्रयोग गरेको अख्तियारको आरोप छ। यसरी कुल 93,83,000 रुपैयाँभन्दा बढी रकम हिनामिना गरेको सोही अनुसारको बिगो माग गर्दै दाबी मुद्दा दायर गरिएको प्रवक्ता नेउपानेले जानकारी दिए।